नमस्ते सबैजनालाई है, मेरो युट्युब फ्यामिलीलाई जति पनि लाइक सब्सक्राइबहरू गरिदिनु भएको छ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र जति पनि फेसबुकको साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै सल्युट छ है। सो आज चाहिँ म किचनदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ छुनु बुढी छैन है, नानी पनि छैन, उनीहरू चाहिँ उता घर गएको छ। सो अब चाहिँ त्यही किचनमा स्टार्ट गरेको अनुसार चाहिँ म आज चाहिँ अब त्यही खाना बनाउन आँटेको है, अब खाना बनाउन आँटेको। सो आज के बनाउनु, अब यसो सब्जीहरू के हुन्छ म तपाईँहरूलाई पनि सेयर गर्नेछु है। सो भिडियो पुरा हेरिदिनुहुन्छ भनेर एकदमै नम्र निवेदन। र त्यस्तै छ आज पनि दिन है। सो नानीहरू है मजाले बाहिर प्र्याक्टिसहरू गरिरहेको छ, उनीहरूले गेमहरू हुँदैछ आज। सो आज चाहिँ मैले त्यहाँनिर खिचिनँ। अन्त त्यस्तै छ। ल आज म के बनाउँछु कसो बनाउँछु सो हेर्दै गर्नुहोस् है त। त्यही आलुदम बनाउनु पऱ्यो भनेर सोचेको है, अलिकति आलुदम चाहिँ बनाउनु पऱ्यो, सब्जी मिठो हुन्छ। त्यो फर्स्ट टाइम बनाउँदैछु आलुदम चाहिँ कस्तो हुन्छ है। त्यसो त होइन एक्लैलाई हो पुगिहाल्छ, तर भए पनि मिठो भयो भने त फेरि बेलुका छुन्नुहरूले पनि खान्छु भन्छ है। अलिकति बनाइराख्नु पऱ्यो। सानो सानो रहेछ आलु चाहिँ। ल यति आलु चाहिँ मैले यति आलु चाहिँ निकालेको छु है। र आलुदम बनाउँछु है, हेर्दै गर्नुहोस् तपाईँहरू पनि। नानीहरू बाहिर चाहिँ पुरा हल्ला हुँदैछ, प्र्याक्टिस हुँदैछ कि एकदमै है। खाना चाहिँ हुँदैछ मेरो चाहिँ। अहिले भित्र आएर चाहिँ म भिडियो गरेको छु, बाहिर चाहिँ किचनमा चाहिँ पुरा नानीहरूलाई चाहिँ डान्स सिकाउँदा चाहिँ पुरा हल्ला हुँदैछ, अलिअलि गीत सुन्नु हुँदैछ होला है। सो अब चाहिँ मेरो मैले आलु चाहिँ बसाइदिइहालेँ है। त्यो आलु उसिनिहाल्छु, त्यहाँदेखि अहिले भात बसाइहाल्छु। अब बाहिर किचनको चाहिँ अलिकति साउन्ड अलिकति हुँदैन होला है, अन्त तपाईँहरूले म्यानेज गरेर हेरिदिनुहोस्, किनभने पुरा हल्ला हुँदैछ, फेरि कपिराइटहरू लाग्छ नि त। सो अब चाहिँ म भात बसाउने छु है। मजाले जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द। ल चामल भयो। अब ओके, दाल पनि भयो, भात पाक्दैछ। अब आलु उसिनिराख्छु। अब आलु उसिनेर चाहिँ निकालेर त्यसलाई तासेर काटेर मिठो आलुदम बनाउँछु ल। मैले पनि फर्स्ट टाइम बनाउँदैछु, अन्त यताउता छुन्ला सोधेँ कस्तो पाराले बनाउँछ भनेर, र फर्स्ट टाइम बनाउँदैछु तर मिठो बनाउँछु, हेर्दै गर्नुहोस् ल। ल आलु चाहिँ उसिनेछु। ओके, मेरो आलु चाहिँ पाकेछ है। र अब चाहिँ तासेर मजाले सब्जी पनि बनाइहाल्नु पऱ्यो, भोक पनि लाग्यो, 12 बजेछ। तातो आम्मामा, तातो रहेछ। आलुदम चाहिँ फर्स्ट टाइमै बनाएको मैले चाहिँ। अरू सब्जीहरू त प्रायः बनाइबस्छु, मासुहरू झन् प्रायः बनाइबस्छु हो, तर अब बिहान त फेरि मासु मजा आउँदैन, अन्त सब्जी नै मजा आउँछ। आज चाहिँ के बनाएर यसो आलुदम बनाउन भनेर चाहिँ है। ल आम्मामा, के छ तातो हेट। खाना बनाउनु चाहिँ के होइन रहेछ, यसो बनाउँदै गएपछि चाहिँ आउँदो रहेछ क्या अझै। अन्तखेरि अझै आफूले बनाउँदाखेरि चाहिँ अझै मिठो बनाउन भन्ने खालको हुँदो रहेछ है। फेरि खाना बनाउनु चाहिँ केही त्यस्तो साह्रो चाहिँ होइन रहेछ, अल्छी रहेछ क्या। हामी खालि केटाहरू चाहिँ अल्छी गर्दो रहेछ नि त, केटाहरू न केटीहरू न अल्छी गर्दो रहेछ। पकाएपछि यसो यताउता गरेपछि चाहिँ आइडिया आइहाल्छ क्या हो। यसो कोही कोही बेला कन्टेन्ट पनि हुने है युट्युबमा। सुन्नु र आइपुगेन, कति बेला आउँछ। तातो तातो। ओके, म ल त म आलु सालु तासिहाल्छु है, र अब पकाउँदाखेरि फेरि एकपल्ट भेटौँ है। ओके, हजुरहरूलाई अल्छी त लागेको छैन होला नि है। सो मैले खाना बनाएको देखेर अल्छी नगरी हेरिदिनुहोस् है। सो मैले आलुदमको लागि चाहिँ रेडी गरिसकेँ। सो यहाँ चाहिँ आलु काटेर राखेको छु है, र यो चाहिँ पिस्नु लागि लसुन। सो खोर्सानी पनि भिजाइरहेको छु, खोर्सानी पनि भिजाइरहेको छु है। ल अब चाहिँ मजाले, सो अब चाहिँ मजाले सिलौटोमा यो पिस्नु पऱ्यो। त्यहाँदेखि चाहिँ आलुदम बनाएर त्यहाँदेखि चाहिँ खानुपर्छ खाना है त। हजुरहरू हेर्दै गर्नुहोस्, बनिराख्नुहोस् है। ओके, मिक्सी छ है, तर मलाई जोड्नै अल्छी लाग्यो, तर म यसमै पिसेर मजा आउँछ होला है। सो ल यो खोर्सानी चाहिँ पिरो त हुनै पर्यो। कतिले त हाल्दैन पनि रहेछ लसुनहरू, सिधै धुलो खोर्सानीहरू हालेर पनि बनाउँदो रहेछ है। मैले चाहिँ युट्युबमा चेक गरेको, तर मलाई चाहिँ यसरी नै खोर्सानी पिसेरै बनाउनु मन लाग्यो क्या, पिरो हुन्छ नि मजाको। आलुदम त फेरि पिरो हुनु पऱ्यो नि त, अन्त मजा आउँछ खानु पनि। मजाले मिहिन गर्नु पऱ्यो नि है। यो सिटी चाहिँ अघि लागिसक्यो त, मारेँ त मैले। बल्ल बल्ल प्र्याक्टिस सक्यो, नानीहरू पनि छुट्टी भएछ। आज सन्डे पनि बोलाएर प्र्याक्टिस गरेर बिचरा सानो सानो नानीहरू र पनि सन्डे पनि प्र्याक्टिसको लागि आएको है। इन्ट्रेस्ट नानीहरूलाई है। ओइ नउफ्रिन हो। आम्मामा, पिरो भएछ, हेब्बी पिरो हुने रहेछ। मजा आउँछ तर पिरै खानु, हेब्बी पिरो हुने रहेछ कि, तर मजा आउँछ पिरै खानु। हातै पोल्यो अन्तखेरि। नमस्ते। खै नमस्ते गरेर खै।
नमस्ते।
आमा पसिनै पसिना भएछ त अन्तखेरि। हँ? के हो, सब्जी ल्याएको? Good good. यहाँ त पाक्दैछ खाना। नमस्ते।
नमस्ते, सलाम।
हजुर ठिकै हुनुहुन्छ?
अझ भात खाएको छैन?
पकाउँदैछु सब्जी, अब सब्जी पकाउँदैछु। के के ल्यायो सब्जी? आमा पछि त आज सन्डेको सब्जी निङ्ग्रो अहिले निकालेर देखाउँछु है हजुरहरूलाई। यहाँ एकछिन होस्,
स्पेसल पकाउनु आँटेको।
मजाले पकाउनु नि हाल्दा।
भात चाहिँ पाकेको। फम्बी पकाएको जस्तो गर्दैछ त।
हँ?
फम्बी पकाउनु आँटेको जस्तो लसुन डल्लै पिस्दैछ।
हाल्दैन लसुन पनि।
हिँडेर आएको गाडी नछिरेर।
परदेखि?
मेरो पनि चप्पल बाङबुङ भत्केर हो। बाबाले सुपर ग्लुले टालेर बजारसम्म थाम्ने बनाइदिनु भएको, बाङबुङ भएको हौ।
ए के भयो, चुट्यो?
कुन दिन पक्कै उके हिजो धोएको थिएँ कि। लौका र आलु मासु बिहान बेलुकाकै थियो। लौका बिहान पकाएको मैले लौका र आलु।
ल त छुनु भाइ पनि आइपुग्यो। सो अब मेरो चाहिँ सब्जी पाक्नु सबै रेडी छ। अब खालि एकपल्ट उमालेर खालि सब्जी बसाउनु मात्रै, त्यहाँदेखि चाहिँ खाना खानु चाहिँ भोक लागिसक्यो। छुनुले भाइ त अघि पकाइसकेको थियो, यति बेला ढिलो।
नुहाउने? खलक्क पारिहालौँ।
खै अस्तिको दिन नगएको होइन? यहाँ के लाग्यो यहाँनिर?
खै के लाग्यो लाग्यो।
यो कालो भिजाइरहेको छ, यो जाँदैन फेरि नभए।
हातहरू मजाले मेरो यहाँ हातमा पनि लाग्यो। अनि त अन्त छैन।
ल त साथीहरू हेर्दै गर्नुहोस् है।
म त टोक्दै खान्छु नि, तपाईँ त सबै के गर्दै गर्थ्यो।
कसरी खान्छ? त्यसै त खान्छ आइसक्रिम त, मुनिबाट नचाट्नु न, मुनि झरिसक्यो नि त अरे। यता चाहिँ के खाएको अरे? कुन चाहिँ आइसक्रिम अरे?
Dark chocolate.
यसले झन् टोकेर सकिसकेको छ अन्त। ल ओके, ल मैले चाहिँ मसला हालेर है, अहिले चाहिँ मसला पकाइरहेको छु। सो यो मसला पाकेपछि चाहिँ एकछिन 8-10 मिनट चाहिँ पकाउनु पर्छ अरे। र यो पाकेपछि चाहिँ आलु हालिदिन्छु, त्यहाँदेखि चाहिँ भयो है, त्यहाँदेखि चाहिँ पाक्छ होला हौ।
लु खानु ए।
सो ल त खै आइसक्रिम खाइ जाने भन्छ।
यतैदेखि चाट कि माथिबाट चाट, अर्को चुम्मा चाहिँ खानु।
किन हाँसेको? भयो। अब चाहिँ मसला पाक्यो है, अब चाहिँ आलु हालिदिनु पऱ्यो, त्यहाँदेखि त भइगयो। ल यहाँ आलु दिनु त अलिकति उयो छैन रहेछ नि त, के अरे कलर छैन रहेछ कि, तर भए पनि ठिकै छ, कलर बेसी खानु हुँदैन, यतिको चाहिँ आयो है। ल आलुदम is ready. वा सो ल है त, आलुदम कलर चाहिँ यस्तो भएको छ। मेहनतको फल चाहिँ मिठै भयो जस्तो छ, हेरौँ चाखेर चाहिँ अहिले कस्तो हुन्छ तपाईँहरूलाई भन्छु है त। ल अब चाहिँ भात खान्छु म। साथीहरू आलुदम चाहिँ कस्तो भएछ है, अब चाहिँ खाना खानु पऱ्यो। सो आलुदम चाहिँ है पहिला आलु नै चाख्नु पऱ्यो कस्तो भएछ है। ल आलु चाखेँ, मिठो दामी चाहिँ भन्दिनँ तर मिठो भएछ। ल अब चाहिँ खाइदिउँ होला मजाले। आलु चाहिँ यसरी मुछ्नु पऱ्यो, छेउबाट मजाले देखाएँ। ल ले है। फर्स्ट टाइम बनाउँदा यतिको त मिठो भएको हो। पिरो पनि ठिकै भएछ, म त पुरा पिरो हुन्छ होला, तर ठिकै रहेछ पिरो पनि, तर पिरो छ है, पिरो नखानेले चाहिँ पिरो हुन्छ। मजा आयो। ल त मिठो भएछ है। यसो यत्रो पकाएको देखायो तपाईँहरूलाई, टेस्ट पनि कस्तो भएछ भनेर त्यो चाहिँ भनिदिउँ भनेर नि, मिठो भएछ है त। ल त अब खाएर भेटौँ। हुन्छ। सो खाना चाहिँ एकदम आलुदम टुक स्वाद दामी मिठो आयो क्या। ल खानासाना पनि भयो, अझै मैले थपेर पनि खाएँ, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ है। सो भोक पनि लाग्यो, 1 बजिसकेको छ। सधैँ त अब त्यही हाम्रो 10-11 बजीतिर खान्थ्यो होइन, अन्त आज चाहिँ अब मैले बनाएको ढिलै पकाएको थिएँ। सो ढिलै भयो क्या, अब बिस्तारो गर्दाखेरि हामी केटा मान्छेहरू त्यही हो, तर मिठो भयो। सो अलिकति भाँडा छ, अब चाहिँ भाँडा चाहिँ धोइहालौँ होला। मिठो दामी भयो, आफै पकाएको त अब यत्रो मिहिनेत गरेर पकाएको जेसुकै जस्तो भयो भने मिठै लाग्छ नि त होइन, तर मिठै भएछ मिठो चाहिँ। ओके, अब खाना खाएपछि त यही हो होइन, भाँडा पनि धोएर सफा गरेर राख्नु पऱ्यो। गरम भयो आम्मामा, पुरा पसिना पसिना। ह्युमिडिटी छ यस्तो बाहिर, त्यस्तो घाम त चर्को छैन कि, तर ह्युमिडिटी क्या, ह्युमिडिटी पुरा छ।
ओके, भाँडासाँडा पनि धोइहालेँ, थिएन, कम्ती थियो है। सो ल त, आज भाँडासाँडा पनि धोइहालेँ है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सर्ट आज चाहिँ त्यही अलिकति कुकिङकै भिडियो मैले हालेँ, धेरै दिन भएको थियो नहालेको है। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? सो हेरिदिनुहुन्छ भनेर पूर्ण आशा राख्दछु है। र लाइक सेयर गरिदिनुहोस्, भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ यहाँ राख्दैछु। Bye bye, take care.